नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनरावलोकन भ्याटमा जाने जनाइएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अस्ट्रेलियाको लागि नेपाल राजदूतमा चित्रलेखा यादवको नाम सिफारिस गरेका छन्। काठमाडौँबाट सुर्खेतका लागि उडेको श्री एयरलाइन्सको विमान प्रविधि समस्या देखाइएपछि तत्काल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै डाइभर्ट गराइएका छन्। रुकुम पश्चिममा खोलाले मोटरसाइकल बगाउँदा 2 जनाको मृत्यु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति अशोक राज सिग्देललाई नेपाली सेनाको महारथी पदको दज्यार्नी चिन्ह प्रदान गरेका छन्। कोशी प्रदेशमा डेङ्गुबाट गत साउनदेखि हालसम्म 1065 जना सङ्क्रमित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री समेत रहेका सांसद धवल शमशेर राणाले उपत्यका नदी किनारामा 20 मिटर जग्गा छोड्नुपर्ने फैसला विरुद्ध सर्वोच्चमा पुनरावलोकनमा जानुपर्ने बताइएका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले 5 थरमा बेवारिसे बम विस्फोट र 2 जनाको ज्यान गएको बारे सरकारले सदनलाई जानकारी गराउनुपर्ने बताइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उपत्यकाका नदी आपसमा 20 मिटर जमिन छाड्नुपर्ने सर्वोच्च अदालतको निर्णय कार्यान्वयन गर्दा जनता मात्र होइन भगवान समेत पीडित हुने बताइएका छन्। परराष्ट्र मन्त्री आर्जु देवा राणा सरकारले राजदूत नियुक्त गर्दा सकेसम्म समावेशी बनाउन प्रयास गरेको बताएकी छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा तत्काल विद्रोहको सम्भावना नभए पनि देशको राजनैतिक वातावरण सहज नभएको बताइएका छन्। सहकारीमा रहेको बचतकर्ताको बचत फिर्ता र आन्दोलनरत सहकारी पीडितहरूको माग सम्बोधनका सम्बन्धमा कार्यदल बनाउने सहमतिसँगै सहकारी पीडितको आन्दोलन फिर्ता भएका छन्। बागमती प्रदेशमा वन व्यवस्थाको काम अघि बढाउन समस्या उत्पन्न भएको छ। प्रदेश सरकारले वन क्षेत्रको व्यवस्थापनका लागि ऐन निर्माण गरे पनि कार्यान्वयनमा आउन नसकेको हो।